बडादशैं 2075 को पावन अवसरमा सम्पूर्ण विज्ञापनदाता, शुभचिन्तक तथा देश विदेशमा रहनुहुने नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आइसिआइडी तथा दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम परिवार, नयाँ बानेश्वर, काठमाडौँ।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
United Cements बाहर छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 4 को स्याङ्जा जिल्ला अन्तर्गतको गल्याङ नगरपालिका आइपुगेका छौँ। आज हामी यो गल्याङ नगरपालिकामा भएको विकास निर्माण र यसका भावी योजनाका विषयमा छलफल गर्न खोजिरहेका छौँ। गल्याङ नगरपालिका यस्तो नगरपालिका हो जसले 400को हाराहारीमा जलविद्युतमा योगदान गरेको छ र करिब 200 मेगावाट उत्पादन गरि नै सकेको छ। आज हामी यी र यस्तै विषयमा छलफल गर्नका लागि गल्याङ नगरपालिकाका मेयर भूपराज अधिकारीज्यूसँग छलफल गर्न खोजिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मेयरज्यू, अब अहिले तपाईँ आएको, निर्वाचित भएर आएको पनि 1.5 वर्ष हुन लागिसकेको छ। तपाईँले गरेको 3वटा महत्त्वपूर्ण काम चाहिँ के हो?
नम्बर 1, भ्रष्टाचारलाई न्यूनीकरण। भ्रष्टाचारभित्र मैले नगरका आफ्नै डोजरहरू किनेर बाटो चौडा गराउने काममा लाएर बाटोमा देखिएको जुन अनियमित विकास छ त्यसमा भएका चुहावटहरूलाई नियन्त्रण गर्ने काम सडकदेखि अन्य क्षेत्रमा पनि भ्रष्टाचारलाई घटाउने काममा, पूर्वाधारमा भएका भ्रष्टाचारलाई घटाउने काममा, कागज मिलाएर मात्रै निकाल्ने बजेट काममा नम्बर 1, पहिलो नम्बरको मेरो नगरसभामा मैले नारा नगरमा भ्रष्टाचार मुक्त सुशासनयुक्त सहर गल्याङ नगरपालिकाको रहर भन्ने नाराबाट म सुरु गरेँ। दोस्रो नम्बर कुरा एग्रिकल्चर, रोजगारी र स्वरोजगारी सिर्जना गर्नको निम्ति दुधको 10,000 लिटर, अब यो अहिले 0 आवरमा दुध थियो, अहिले हामीसँग 2000 करिब 1000-1500सम्म पुग्यो। यो सहरलाई सेतो सहर बनाउने, दुध र दुग्धजन्य पदार्थहरू उत्पादित त्यसका भ्यालु चेन्ज गराएर सबै जनतालाई चाहिँ सेवन गर्न सिकाउने र स्वस्थ जीवन बिताउन सिकाउने दोस्रो कुरा, र एग्रिकल्चर क्रान्तिमा जाने अरू धेरै कार्यक्रम छन् कृषिका। अर्को कुरा पर्यटनको पुरै डिपिआर बनाएर अगाडि बढाउने काममा के के काममा अब हामी बनाउन सुरु गरिसकेका छौँ, केही केही कामहरू अब डिपिआरको तयारीमा छौँ।
तपाईँले निर्वाचित भएर आउने बित्तिकै अन्य नगरपालिकाका नगर प्रमुखहरूले भन्ने गर्नुभएको छ, विभिन्न कानुनी झन्झट, विभिन्न कारणले गर्दाखेरि गत एक वर्ष काम गर्न सकिएन भन्नुभएको छ। तपाईँको पनि त्यस्तै हो?
त्यो त सबैले भोगेको, मैले पनि भोग्ने भएँ। तर एउटा कुरा के हो भने मैले केन्द्रीय प्रदेश भनेर जुन संविधान लेखेको छ नि, प्रदेश कानुनले बाजीमा स्वतः खारेज हुने, 3 तहको भनेपछि कहाँबाट खारेज हुने? त्यो जति संविधानले डिफाइन गरेका अधिकार छन् नि, जस्तै 12 कक्षासम्म हाम्रो अधिकार शिक्षामा हामी कानुन बनाउने, ऐन नबाजिहोस्, कानुन बाजिने भन्ने होइन। अब अहिले ठुल्ठुला कानुन, खरिदका कानुन, प्रोजेक्ट बनाउने, ऊ बनाउनेतिर नलागिकन हामी तलै तलमा किसानहरूलाई काम गराउने अनि शिक्षामा परिवर्तन गर्न दुईवटा प्राविधिक 3 इयर्सवाला मैले चाहिँ
भनेको कानुनी झन्झटले तपाईँलाई काम गर्न गत वर्ष
छेका छ, एकदमै छेका छ। त्यो खरिद ऐन त केन्द्रको खरिद ऐन छ नि, त्यो अहिले तुरुन्तै चेन्ज गर्नुपर्छ। म केन्द्रीय सरकारलाई यो त्यो धेरै छिटोभन्दा छिटो झन्झटिलो छ।
यो सेतो सहर अभियान भनेर तपाईँले सुरु गर्नुभएको छ होइन, यो अभियानको आवश्यकता चाहिँ किन पर्यो तपाईँको नगरपालिकामा?
यो अभियानको आवश्यकता के भन्दा ग्रामीण दूर दराजमा बस्ने किसानहरू, गरिब किसानहरू जो अहिले 1 रुपियाँ देख्न नपाएर अरबका खाडीमा पुग्नु भएको छ, ती किसानहरूले सबै चिज किनेर खानु भएको छ, काम गर्ने कुरा छोड्नु भएको छ। त्यही अर्थमा मैले के कुरा निवेदन यहाँ गर्न चाहेँ भने दुध मान्छेले भुइँमा झर्ने बित्तिकै दुध पिउँछ, अनि मान्छेले मर्ने बेलामा पनि दुध पिउँछ र त्यो रक्सी र चुरोट जस्ता चिजहरूलाई विस्थापित गर्ने मेरो मेन लक्ष्य। राज्यले दुधबाट चाहिँ कर लिने नियम बनाइदियोस् न, रक्सीबाट कर उठाउने होइन, दुधबाट कर लिने र त्यो करको पैसाले फेरि किसानलाई इन्सेन्टिभ दिएर किसानलाई अवेरनेस गर्ने हो।
त्यसो भए तपाईँले दुध खुवाउन थाल्ने अभियान सुरु गर्नुभएको
चेन्ज छ एकदम। यो बजारले त हाम्रो गल्याङ बजारले रोड साइडमा त मजाले बाक्लो दुध खाइन्छ। तपाईँ मजाले घर गएर सोध्न सक्नुहुन्छ, यो दुध बन्द गऱ्यो भने हामी त मरिने भयो, बल्ल दुध चाखियो भन्नु, उहाँले दुधै खानु भएको रहेछ।
छ। मेयरज्यू आएपछि आम जनताले दुध खान पाएछन्।
एकदम एकदम। यहाँ गल्याङमा आम जनतालाई चाहिँदा दुध चाहिँ पूजा आजा पाठमा खिर पकाउने, पनिर पकाउने, के के बनाउने हो, उहाँले दुध पाउनु भएको छ। तपाईँको अब दुधको व्यवसायमा दुधको कार्यक्रमको बारेमा अलिकति कुरा गरेँ नि त, तपाईँ 20,000 एउटा किसानलाई मैले हातमा अनुदान दिन्छु, 4% ब्याजमा
ए, तपाईँलाई अनुदान पनि दिनुहुन्छ भैँसी किन्नलाई?
भैँसी किन्नलाई 20,000 अनुदान दिन्छु, 4% ब्याजमा अनुदान दिन्छु, बिमा फ्री गरिदिन्छु, मऱ्यो भने अर्को भैँसी ल्याएर बाँधिदिन्छु, बेच्ने ठाउँ बनाइदिन्छु। अब तपाईँ व्यवसायमा जानुहोस् भनेको छु, घाँस विकास बोर्डमा गठन गरिदिएछु, घाँसको बारेमा मतलब एग्रिकल्चरसँग जोडिएको सामुदायिक वनलाई जोड्दैछु। त्यहाँ घाँसका अहिले चिलाउने कुकाठहरू छन् भने त्यसलाई फाँडेर अब दुधालु घाँसका बेर्नाहरू हामी लगाउँदैछौँ, त्यसको बोर्ड बनाउँदैछौँ र 10 वर्षपछि प्रत्येक किसान कि दुधजन्य पदार्थ उत्पादित आफ्नै चिज खान्छ, आफैले बाहिर बेच्छ होइन। अब अहिले चाहिँ भएको दुधलाई अब 5,000 लिटर 10,000 लिटर दुध बेसी मैले सेतो सहर पुरा भयो भनेर घोषणा गर्छु, त्यसको प्रडक्टमा जानुहोस् भन्छु, विविधीकरणमा जानुहोस् भन्छु। हजारौँ किसानहरू स्वरोजगार हुन्छन्, भैँसी पालन व्यवसाय जान्छन्, अनि सयौँ किसानका छोराछोरीहरू त्यसका भाइ प्रडक्टमा बजारीकरणमा हिँड्छन्।
यो बढी महत्त्वाकांक्षी योजना भएन मेयरज्यू?
छैन, छैन, महत्त्वाकांक्षी छैन। म तपाईँलाई अब यसरी इन्टरभ्यू भन्दा नि तपाईँलाई 1 2 3 4 5 भनेर मैले 50 करोड रुपियाँ दाम भयो भने मैले चाहिँ महिनामा 3 करोड रुपियाँ दाम कमाउने बनाउने कुरो मैले लोजिकल्ली दिन्छु।
त्यसो हो भने त जनता अहिले निकै सन्तुष्ट होला नि त तपाईँको नगरका।
तल पब्लिक सन्तुष्ट मसँग एका दुई त भइहाल्छ चाहला, नेपालको त चलन हो, नेपालको एउटा चलन त छ नि त, थाहा छ कि छैन? राम्रो गऱ्यो भने खुट्टा तान्ने, आलोचना गर्ने, जिगज्याग गर्ने।
मेयरज्यू, तपाईँको कार्यशैलीले, तपाईँको व्यवहारले पनि त्यो समानता त देखिनुपर्छ होला नि। जसो तपाईँले हिजोको दिनमा तपाईँका जुन प्रत्याशी हुनुहुन्थ्यो, प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँहरूसँग योजना बनाउँदाखेरि कतिको सहकार्य छलफल भयो?
अनि उहाँहरूलाई त यस्तो भन्दैछु मैले, सहकार्य छलफल त हो एकदम म्याक्सिमम् हुन्छ, उहाँहरूसित छलफल हुन्छ। अझ उहाँहरूलाई मैले के भनेको छु भन्दा, होइन मेयरले हामीलाई पेल्छ कि भन्ने कहीँ त तपाईँले विचार बनाएर लिएर आउनुहोस् न, पैसा लिएर जानुहोस्। नगरपालिकामा मात्रै होइन, नेपालमा अथाह पैसा छ, प्राकृतिक साधन र स्रोतको धनी छ, यहाँ मान्छेहरूको चाहिँ आउने पैसा पनि छ, विचार छैन।
मेयरज्यू, तपाईँको यो कृषिको प्राथमिकता र पर्यटनको प्राथमिकता, पूर्वाधारको प्राथमिकता त हामीले बुझ्यौँ। अरू तपाईँको प्राथमिकता के छ जसले तपाईँको नगर चाहिँ जुन अहिले सरकारले लिएको लक्ष्य छ समृद्ध नेपाल सुखी नेपाली भन्ने छ, तपाईँको नगर समृद्ध र तपाईँका नगरवासी सुखी चाहिँ 5 वर्षभित्र हुन सक्छन्? के छ तपाईँसँग योजना?
सबभन्दा प्रमुख योजना भनेको मैले एजुकेसनमा दक्ष जनशक्ति बनाउने प्लानिङ छ। सिटिबिटीबाट दुईवटा राखिसकेँ। अब स्पोर्ट्सभित्र एउटा युनिभर्सिटीको कन्सेप्ट सोचेको, अब काम गर्न नगरपालिकामा बजेट थोरै, समय अभाव, विज्ञ एक्सपर्टिज नहुँदा काममा अल्मलिएको छु। मेरो भिजन चाहिँ मैले बनाएको छु ठुलो चेन्ज बनाउने खेलकुदका माध्यमबाट र इन्जिनियर, डक्टर जे जे भन्नुहोस्, प्राविधिक पहिला चाहिँ हामीले प्राविधिक तयार गर्ने। एग्रिकल्चरको हामी 3 वर्षै सुरु गऱ्यौँ, विपन्न गरिबका छोराछोरीलाई निःशुल्क पढाउने व्यवस्था गर्ने भनेर लागेको छु म। प्राविधिक रूपबाट 3 वर्ष हाम्रै ओभरसियरहरूले धेरै यहाँको भूगोल सुहाउँदो अध्ययन गर्ने भए, प्र्याक्टिकल गर्ने भए, कृषिमा गर्ने भए र स्कुलका बच्चाहरूलाई यो विकृति र विसङ्गति विरुद्धमा लडाइँ लडाउने। त्यो अहिले विदेशीको मेन पावरलाई यहाँ ल्याउँदा हामी एडजस्ट गर्छ, जस्तै कोरिया गएर 2.5 लाख कमाउँछ, यहाँ काम गर भन्दा उसलाई झाँक्री लाउँछ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements पहाड छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
तपाईँको यो 5 वर्ष व्यतीत गरिसकेर अन्तिमतिर हामी तपाईँहरूसँग छलफल गर्दा तपाईँको नगरमा हामीले के देख्न पाउँछौँ?
हाम्रो नगरपालिकामा 5 वर्षभित्र आउँदा तपाईँ अहिले जो बसेको यस्तो जुन बजारमा बस्नुभयो त्यस्तोमा बस्नुहुन्न, तपाईँ डाँडाको होमस्टे होटलमा बस्नुहुन्छ र तपाईँ
त्यहाँसम्म पुग्ने पिच बाटो पनि हुन्छ होला।
पिच बाटो पनि हुन्छ। अनि पिच बाटो चाहिँ एउटा पिचको हामीले डिपिआर गरेर चाहिँ त्यो पर्यटकमा पुर्याउने गरेका छौँ। तपाईँ चाहिँ एउटा डाँडामा बस्नुहुन्छ, सुन्दर डाँडामा त तपाईँले त्यो आनन्द लिएको हुनुहुन्छ। त्यस्ता पर्यटक हामी कम्तीमा पनि मैले चाहिँ 1000 भनेको छु, दैनिक 1000 भनेको छु, 500 चाहिँ अनिवार्य तपाईँलाई बसालेर राखेर देखाउँछु म।
ठिक छ, अर्को के देखिन्छ मेयरज्यू 5 वर्षपछि?
5 वर्षपछि हाम्रो सेतो सहर भनिहालेँ, 10,000 लिटर दुध देख्नुहुन्छ, त्यसका भेलो चेन्ज देख्नुहुन्छ। अब माघमा त हाम्रो आइसक्रिम सुन्नु, माघमै हुन्छ हाम्रो आइसक्रिम, पनिर, खुवा, यो त माघमै हाम्रो उद्घाटन गर्ने काम सुरु भइसकेको छ, फ्याक्ट्री नै सुरु हुन्छ।
भनेको त्यो दुध खाएर चाहिँ एकदम राता पिरा मान्छेहरू देखिन्छन्, फ्याक्ट्री नै खुल्छ।
अर्को चाहिँ देख्न पाउनुहुन्छ हाम्रो डाँडामा भएका सुन्तला हुने सुन्तलाहरू, फलफुलहरू, तरकारी बजार टन्न चलेको, किसानहरू ल्याएर छोडेको, यहाँबाट गाडीमा पोखरा पुर्याएको।
चौथो के हुन्छ मेयरज्यू, हामीले के देख्न पाउँछौँ अरू?
चौथो तपाईँलाई मलाई लाग्छ चौथो हाम्रो
भनेको भएका अहिले बनेका सडकहरू जो कृषि सडकहरू छ ती पिच भएको पनि देख्न।
पिच भएको, धेरै बाटो पिच भएको देख्न पाउनुहुन्छ।
कति किलोमिटर लक्ष्य छ तपाईँको पिच बाटो? पिच अहिले कति छ पिच?
अहिले हाम्रो नगरपालिका यो सिद्धार्थ हाइवे जति बाँकी, यतापट्टिको कालीगण्डकी करिडोर बाँकी, अब अलिकति एउटा बाटो चाहिँ हामी ग्राभलिङ र पिच गर्ने यतापट्टि तिम्रो बाटो जाँदै हुँदै गरेका छौँ। र अर्को चाहिँ पर्यटनमा मैले भनिहालेँ तपाईँको राम्रो सुन्दर झोलुङ्गे पुलहरू, जस्तै अहिले आज मैले त्यही कुरालाई ढिलो भयो, आज मैले चाहिँ त्यो चिउरीबाट पारी जानेलाई सर्वे गराउँदै थिएँ, परदेशबाट पैसा पनि राखेको छ, हामी यहाँबाट पनि पैसा राख्ने भनेका छौँ। केही आकर्षक झोलुङ्गे पुलहरू देख्न पाउनुहुन्छ होइन। बाटो चाहिँ लगभग हाम्रो तपाईँले भनिहाल्नुभयो हाम्रो एभरेजमा 150-200 किलोमिटर बाटो चाहिँ पिच गरेको।
यो झोलुङ्गे पुलै विस्थापित गर्न सकिन्न मेयरज्यू, त्यहाँ चाहिँ मोटरेबल पुल हुन सक्ला नि त।
होइन होइन, त्यो त पर्यटकीय पुल, तपाईँ पदयात्राका निम्ति तपाईँ गाडी हिँडाल्ने होइन, त्यस्तो देख्न पाउनुहुन्छ। स्याङ्जा जिल्लामा मात्रै नभनौँ, नेपालमै हामीले हामीलाई चिन्न पायौँ भने, चिन्न सक्यौँ भने यो नेपालकै नमुना नगरपालिका हुन्छ। किनभने पहाडमा फल्ने किवीदेखि स्याउ फल्ने ठाउँदेखि तराईमा फल्ने आँप लिची भएको गण्डकी करिडोर के अरे बेसीदेखि हिमाली भेगसँग टच भएको मिलेको नगरपालिका छ। समथर भूभाग हाइवेसँग जोडिएको नहुँदा केही तनाव पनि छ। नयाँ नगरपालिका हो, मैले त भनेको छु नि। र अर्को कुरा यहाँले देख्न के पाउनुहुन्छ भने रेस्पोन्समा स्मार्ट देख्न पाउनुहुन्छ। अहिले चाहिँ म पनि गर्न सकेको छैन, तपाईँ केही झुकेर तपाईँलाई सम्मान गर्छन् यो नगरपालिका आउँदा, ठाडेरी नमस्कार गर्दैनन्, बोलीचालीमा चाहिँ शिष्टता हुन्छ, पाहुनाहरूलाई गर्ने सत्कारमा चाहिँ राम्रो देख्न पाउँछ अहिले भएकोमा। र अर्को जस्तो रक्सी बाहिर बाहिर बेच्ने नभइदिएपछि एउटा त्यो सम्मानको पनि विकास हुन्छ। किनभने धेरै कुरा त नेपालमा त खाने किन भन्ने पनि बुझाइरहन्छु।
विशेष गरी जोखिममा रहेका नागरिकहरू जस्तो महिला, दलित, जनजाति, जस्तो बालबालिकाहरू पनि, अभिभावक विहीन बालबालिकाहरू, त्यस्ता जोखिममा रहेका जुन नगरको संरक्षण चाहिरहेका त्यस्ता नागरिकहरूका लागि नगरपालिकाले अब कसरी काम गर्छ?
अब त्यसको निम्ति हामी बालकहरूको कार्यक्रम, अब टुरा अनाथालय बालकहरूको अब पढ्ने अध्ययन केन्द्र बनाउने पनि हामी अब यहाँ त्यो सहित हामी वृद्धाश्रम र अध्ययन केन्द्र गुरुकुल संस्कृत बनाउने भनेर कुरा चलेको छ। संस्कृत गुरुकुल मात्रै होइन, त्यहाँ सबै कुरा राखेर अनाथहरूलाई पढाउने पनि हामी सँगै जोडेर मैले मिल्यो भने हाम्रो चाहिँ 200 रोपनी जति गुठीको जग्गा छ, त्यसको अहिले डिपिआर गराउन लगाएको महिलाहरूको निम्ति त कार्यक्रम धेरै छ।
यो महिलाहरूका लागि विशेष तपाईँ के छ?
महिला दिदीबहिनीहरूलाई एकल महिलाको सहकारी संस्थामा बनाइदिइसकेँ। त्यो सहकारी संस्थाको अब मिटिङ राखेर उहाँहरूलाई बजेट दिएर कार्यक्रम बनाइदिन्छु। उहाँहरूलाई म के भनेको छु भन्दा मैले बनाएका अब यो अहिले यो सहकारी बस्नुमा 3000 सदस्यमा 2900 महिला दिदीबहिनीहरू हुनुहुन्छ, 100 मात्रै पुरुष छन्। मैले टोटल बनाएका 22,000 दिदीबहिनीहरू महिला यो कालीगण्डकी गाउँपालिका, चापाकोट नगरपालिका, वालिङ नगरपालिका समेत मैले ठुल्ठुलो सहकारी बनाएको छु। मेरो मोडल चाहिँ कोअपरेटिभ हो। एउटा मोडलको थिममा टेक्नुपर्छ। मेरो विकासको जग भनेको सहकारी संस्था हो। म निजी सहकारिता, म निजी क्षेत्रको मतलब जुन प्राइभेट एउटा दुईवटा व्यक्तिलाई मात्र म विश्वास गर्दिनँ, म धेरै मान्छेलाई समेटेर लान मेरो कोअपरेटिभ हो।
सहकारिता, बहुजनले जे भन्छ त्यसैलाई।
बहुजनले अब मैले 3000 5-5 वर्षमा 3000 सदस्य भएको संस्था दिदीबहिनीहरूको बनाएँ, 22,000 सदस्य भएको संस्थाहरू ठाउँ ठाउँमा बनाइदिएँ। ती 22,000 लाई मैले बिजनेसमा ल्याउने, उनीहरूको समन्वय गरिदिने, 22,000वटा चाहिँ एक एकवटा महिला दिदीबहिनीले लाउने चिज सिलाइदियो भने तिनको म बेचिदिन सक्छु। एउटा कुरा 22,000 चिज चाहिँ उनीहरूलाई यो चिज लिनुहोस् भन्दा ती चिज बजारीकरण पनि गरिदिन सक्छु। र दिदीबहिनीहरूलाई म व्यवसायमा लाने, उद्योगमा लैजाने, घरेलु उद्योगमा लैजाने, यो 10 वर्ष उत्पादनसँगै जोडेर, यो 5 वर्ष उत्पादनसँगै जोडेर जाने र आगामी वर्षमा बल्ल उनीहरू उद्योगतिर जान सक्लान्। अझ विशेष घरेलु उद्योगभित्र अब सिलाइका उद्योगहरू, कार्यक्रमहरू, महिलासँग चाहिँ अचार उद्योगहरू जोडिएका मध्ये अब वर्कर्सहरूलाई पनि मैले कोअपरेटिभ बनाइदिएको गएको छु। जो ठेकदारहरूले काम गराएर पैसा दिनुहुन्न त्यस्ता वर्करहरूलाई एउटा सहकारी बनाइदिने, सामानहरूमा अनुदान दिने, उनीहरूले त्यो सामानबाट आफ्नो सहकारी माध्यमबाट विकास गर्छन्, वर्कर्स गर्छन्, काम गर्छन्, भएको नाफा सहकारीमा राख्छन्, भेला गर्छन्, कसैले ठग्न पाएन। मेरो मुख्य लक्ष्य भनेको सहकारीका माध्यमबाट गरिबी न्यूनीकरण गर्ने, गरिबहरूलाई समेट्ने, गरिबी न्यूनीकरणको मूल आधार बनाउने। अब धनी मान्छेहरूलाई फेरि विरोध गर्ने भने होइन, उहाँहरूलाई सम्मान गर्ने, नमस्कार गर्ने, धेरै पैसा छ भने विकास गरिदिनुहोस् भन्ने, लगानी मैत्री वातावरण धनीलाई दिने। कोरियाको मेयरले मसँग त्यो रेस्पोन्स गर्ने मेयरले भन्नुको मेरो पैसा सेक्युर गरिदिन्छ, म लगानी गर्छु भने welcome. तपाईँ अब पत्रकार हुनुहुन्छ, तपाईँले 2 करोड लिएर आउनुहोस् मेयर साहब, म यो गर्ने भने तपाईँलाई म सहयोग गर्छु, अनुदान हालिदिने ठाउँमा अनुदान हालिदिन्छु, तपाईँलाई अगाडि बढाउँछु र रोजगारी चाहिँ दिनु पऱ्यो, विचार चाहिँ बनाउनु पऱ्यो। तपाईँले मलाई 50 लाख अनुदान ल्याउनुहोस्, म यसै कागज मिलाएर खान्छु भन्दा 1 रुपियाँ पनि पाउनुहुन्न। म 50 लाख म हाल्छु, मैले 2 करोड हाल्छु मेयर साहब, एउटा उद्योग गर्छु, 50 लाख यसलाई अनुदान ल्याउनु भन्दा म दिन्छु तपाईँलाई।
तपाईँको नगरपालिकामा बाहिरबाट कसैले म उद्योग गर्छु केही गर्छु भनेर आयो भने त मजाले सहयोग चाहिँ पाउने रहेछ होइन?
तपाईँलाई मैले भनिहालेँ, तपाईँलाई यदि इन्ट्रेस्ट छ भने अब तपाईँले दाना फ्याक्ट्री खोल्छु भन्नुहोस् न, म अनुदान हालिदिन्छु। किसानहरूलाई चाहिने कुखुरा, बङ्गुर, गाई भैँसीलाई दाना फ्याक्ट्री खोलेर यहाँ मकै खेतीको विकास गर्छु, म दाना फ्याक्ट्री म लाउँछु, तपाईँलाई अनुदान दिन्छु म। तपाईँले 3 करोड हाल्नुहोस्, 50 लाख म हालिदिन्छु। तपाईँले होइन अदुवासँग जोडिएको मैले डस्टबिन धुलो बनाउँछु अथवा केन्टी बनाउँछु, तेल बनाउँछु अथवा त्यसको औषधि बनाउँछु, म यो मेसिन लाउने मेयर साहब मलाई अनुदान ल्याउँछु, तपाईँलाई पैसा दिन्छु।
हुन्छ मेयरज्यू, तपाईँको यो जुन विगतको लामो अनुभव छ त्यसले निखारिएको जुन तपाईँको यो अनुभवलाई तपाईँ मेयरको कुर्सीमा बसेर तपाईँले अहिले उपयोग गरिरहनु भएको छ, जसले जुन सहकारिताको माध्यमबाट विकास गर्ने लक्ष्य लिनु भएको छ त्यो सफलता होस् र हामीले तपाईँले बोले जस्तै 5 वर्षमा पछि हामीले आउँदाखेरि आम जनताले हेर्दाखेरि त्यो खालको विकास देख्न पाइयोस्, हाम्रो पनि कामना छ। यो समय र संवादका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ कार्यक्रम डेभलपमेन्ट फोरममा स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाका मेयर भूपराज अधिकारीज्यूसँग। सहकारिताको माध्यमबाट विकास गर्ने लक्ष्य लिनुभएका मेयरले 5 वर्षमा निकै ठुलो अपेक्षा गर्नुभएको छ, निकै ठुलो सम्भावना देखिएको छ। मेयरज्यूको भनाइलाई हेर्दाखेरि त्यो व्यवहारमा उत्रियोस् र यो अवस्था आम जनताले देख्न पाउन् र यो गल्याङ नगरपालिका समृद्ध र नगरवासी सुखी भएको देख्न पाइयोस्, हाम्रो पनि कामना छ। यो सँगै आजको कार्यक्रमबाट हाम्रा अतिथि बोपराज अधिकारी, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।
यस ब्याङ्कका सम्पूर्ण सेयरधनी महानुभावहरू, सेवाग्राही, कर्मचारी तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमी 2075 को उपलक्ष्यमा सुख, शान्ति, समृद्धि एवं दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण ग्राहक महानुभावहरू, शेयरधनी, शुभेच्छुक, नियमन निकाय तथा कर्मचारी वर्गहरूको सुख, सुस्वास्थ्य र समृद्धिको कामना गर्दै नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क लिमिटेड तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु।
युनाइटेड सिमेन्ट्सको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्ग, डिलर मित्रहरू तथा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभ दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूले परम्परादेखि मनाउँदै आएका महान चाडहरू दशैं र दीपावलीको उपलक्ष्यमा Trekking Agencies Association of Nepal टानको कार्यसमितिको तर्फबाट म सम्पूर्ण ट्रेकिङ व्यवसायीहरू, ट्रेकिङ व्यवसायमा आबद्ध मजदुरहरू, अन्य पर्यटन व्यवसायी साथीहरू र नेपाल र स्वदेशमा रहनुभएका आम नेपालीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाडपर्व विजय दशमी 2075 को पावन अवसरमा म सम्पूर्ण गुड ह्यान्ड्स नेपालका कर्मचारी, कार्य समितिको सदस्य, संस्थाले सञ्चालन गरेको कार्यक्रमबाट लाभान्वित समुदाय तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं 2075 को अवसरमा सम्पूर्ण व्यवसायी, विद्यार्थी, शुभचिन्तक तथा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बडा दशैं 2075 को अवसरमा सुस्वास्थ्य, दीर्घायु, प्रगतिको कामना गर्दछु। नेपाल होस्टल एसोसिएसन परिवार।
होमनेट नेपालको तर्फबाट विजयादशमी 2075 को उपलक्ष्यमा संस्थाका समस्त सदस्य, कर्मचारी साथीहरू र यससँग सम्बन्धित सम्पूर्ण गृह श्रमिक दाजुभाइ दिदीबहिनीहरू सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
महान चाड विजयादशमीको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, डिलर, डिस्ट्रिब्युटर साथै देशैभरि रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा एडभान्स ग्रुप अफ कम्पनीका तर्फबाट सुख, शान्ति, समृद्धि एवं मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2075 को शुभ उपलक्ष्यमा तमाम डिप्लोमा इन्जिनियर्स साथीहरू, साफ डिप्लोमा इन्जिनियर्स फोरमका मित्रहरू समेतलाई हाम्रो आम डिनका मेम्बर, सल्लाहकार र सदस्यहरूलाई यो 2075 साल सबैको लागि सुखमय होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
शिवम सिमेन्ट परिवारको तर्फबाट उत्साहको मामलामा नो कम्प्रोमाइज भन्दै विजयादशमी 2075, शुभ दीपावली, नेपाल सम्बत 1139 र छठ पर्वको अवसरमा हाम्रा सम्पूर्ण ग्राहकवर्गहरू, विक्रेता महानुभावहरू तथा सम्पूर्ण नेपालीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यस सफ्टेक फाउन्डेसनको तर्फबाट यस वर्षको बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु। देशमा रहनुभएका, देशभन्दा बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको सुख, शान्ति, समृद्धिको लागि हामी कामना गर्दछौँ।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली, छठ तथा नेपाल सम्बतको पावन अवसरमा बाल विकास समाजका कार्य समिति सदस्य, कर्मचारी, बालबालिका तथा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2075 को पावन अवसरमा अटिजम केयर नेपाल सोसाइटीको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा अटिजम भएका भाइ बहिनीहरू र उनको परिवारहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
शुभ विजयादशमीको उपलक्ष्यमा हाम्रा सम्पूर्ण सहयोगी मित्रहरू, साझेदार संस्थाका साथीहरू, सहयोगी निकायका प्रतिनिधिज्यूहरू, हाम्रा संस्थाका कर्मचारी सदस्यज्यूहरू, स्वयंसेवक साथीहरू र यो संस्थालाई माया गर्ने समुदाय स्तरका दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा शुभ विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।